आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ र यति बेला म बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत यात्रा गर्ने क्रममा कावासोतीको जंगलमा छु र कावासोतीको जंगलमा दुवैतर्फ पिच यति बेला बनिसकेको छ, जुन दृश्य म आजको भिडियोमा देखाइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा देखिएको दृश्य म तपाईँलाई देखाउँदैछु, हेरौँ यो दृश्य। यो कावासोतीको जंगल हो र कावासोतीको जंगलमा यति बेला दुवैतर्फ पिच बनिसकेको छ र दुवैतर्फ पिच बने तापनि एक साइडमा मात्रै अहिले गाडी गुडिरहेको अवस्था हो र अर्को साइडमा भने गुडेको छैन। तर यहाँनिर पिचमा थोरै यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ अलिकति थोरै पिच भएको छैन यहाँनिर र बाँकी भने सबै ठाउँमा पिच भइसकेको छ। र यो एसियन हाइवेको मापदण्डमा निर्माण भइसकेको अब भने मान्नुपर्छ, किनकि यो साइडमा दुवैतर्फ कम्प्लिट भइसकेको छ।
करिब करिब 4 किलोमिटरको दूरीमा पिच बनिसकेको छ, जुन यो कावासोतीको जङ्गल हो र कावासोतीको जङ्गलभन्दा पूर्व साइड हो खासमा। र यो पिच बने लगत्तै यहाँ भने सजिलो बनेको छ। बिचमा डिभाइडर छ, तपाईँले देख्न सक्नुहुन्छ डिभाइडर। र यो बिचको डिभाइडरको हाइट भने यति नै हो जुन यहाँ देखिएको छ। किनकि यो जङ्गलमा जङ्गली जनावरहरूलाई पनि आवत जावत गर्नुपर्ने हुन्छ, जसकारण यो सायद मलाई लाग्छ यो डिभाइडर एकदम होचो रहनेछ, अल्गो हुने छैन। र यहाँनिर यो डिभाइडरले जनावरहरूलाई, जङ्गली जनावरहरूलाई पनि डिस्टर्ब नगरोस् त्यो खालको छ। तर यहाँनिर खासमा जङ्गली जनावरहरूको लागि पनि पास हुने बाटो बनाउनु पर्थ्यो, तर त्यो छैन। जे होस् यसरी चाहिँ यो निर्माण भइसकेको छ र म नजिकै नजिकै यो कावासोती आइपुगेँ र यसरी यो पिचको अन्त्य चाहिँ अहिलेलाई भने यहीँ हुन्छ।